अस्थायी शिक्षक केन्द्रीय सङ्घर्ष समिति 4 दिनदेखि काठमाडौँको भद्रकालीमा अनशनमा बसेको छ। अहिले जारी गरिएको शिक्षक सेवाको विभेदकारी विज्ञापन खारेज गर्नुपर्ने माग गर्दै देशभरिका अस्थायी शिक्षक आमरण अनशनमा बसेका हुन्। आमरण अनशन बस्ने अस्थायी शिक्षकमा पर्साका किशुन प्रसाद यादव, गोर्खाका जित बहादुर गुरुङ, बझाङकी कलावती जोशी, पर्साकी सुलेखा देवी कायस्थ र बाजुराकी कलु केसी रहेका छन्। 20-25 वर्षदेखि अस्थायी रूपमा पढाउँदै आएका शिक्षकलाई राज्यले अहिले आएर अयोग्य भन्नु विभेद भएको भन्दै उनीहरूले आफ्ना माग पूरा नहुँदासम्म अनशन नतोड्ने बताएका छन्।
हाम्रो सेवा अवधि गणनाको पनि कुरो छैन। शिक्षकलाई त एउटा फोहोर खाल्डोमा फाल्ने उनीहरूले जो यो मनसाय देखाएका छन्, यसको विरुद्धमा हामी लडिरहेका हौँ। हामीलाई यही हुनुपर्छ कि हाम्रो त्यो माग यो विभिन्न यो विभेदकारीपूर्ण जो यो यसले विज्ञापन खोलेको छ, यसलाई तत्काल रद्द गर्नुपर्छ। त्यसले यो नगरुन्जेलसम्म हामी बरु आफ्नो ज्यान आहुति दिन हामी तयार छौँ।
अनशनमा बस्नेको अवस्था गम्भीर भइसकेको छ। उनीहरूमाथि जुनसुकै बेलामा कुनै पनि अप्रिय घटना हुन सक्ने भए पनि शिक्षा मन्त्रालय मौन भएर बसेको गुनासो छ।
हाम्रा अनसनकारीहरूको स्थिति दिन प्रतिदिन नाजुक बन्दै गइरहेको छ र अहिले कुनै पनि चासो देखाएको छैन। हाम्रा यी अनसनकारीलाई 5जना साथीहरूमध्ये कोही अनसनकारीलाई केही अप्रिय घटना घट्यो भने त्यसको जिम्मेवार स्वयं उनीहरू नै हुनेछ र हामी यहाँ आन्दोलनमा आँधी भएर ल्याइदिनेछौँ र वार पारकै लडाइँ लड्नको लागि आएका छौँ भने जबसम्म यो विभेदकारी शिक्षा नीतिलाई बदर गर्दैन तबसम्म हामी यो भद्रकालीबाट छोडेर आफ्नो गाउँठाउँमा जाने छैनौँ।
हुन पनि अस्थायी शिक्षकलाई असक्षम भनेर माला लगाउन खोजिँदैछ। यदि उनीहरू साँच्चीकै अयोग्य नै थिए भने सरकारले किन अध्यापन अनुमति पत्र दियो र अहिले आएर किन खारेज गर्नु पर्यो? क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ राधिका जोशी, काठमाडौँ।